नमस्कार दर्शकवृन्द, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। यति बेला हामी आइपुगेका छौँ धादिङ जिल्लाको धुसा गाविसमा र धुसा गाविसको यो स्थलमा हामी राहत वितरणका लागि आइपुगेका छौँ। शनिबार वैशाख 12 गते जुन खालको प्रलयकारी भूकम्प आयो त्यसपछि देशैभर परेको यसको असर र अझ बढी असर परेको सिन्धुपाल्चोक गोर्खा हुँदै धादिङसम्म आइपुग्दै गर्दा धादिङको धुसा गाविस वडा नम्बर 5 बरपुकका चेपाङ समुदायका मानिसहरूमा छौँ हामी। आज हामी यी चेपाङ समुदायका मानिसहरूका लागि न्यूज 24 टेलिभिजनको पहलमा सङ्कलित राहत र केही समाजसेवी व्यक्तित्वहरूबाट सङ्कलित राहत जो हामीले यहाँसम्म ल्याइपुर्याएका छौँ त्यो हस्तान्तरण गर्छौँ।
वैशाख 12 गते गएको भूकम्पको कारण महाविपत्तिमा परेका नागरिकहरूको पीडामा मलम लगाउन न्यूज 24 टेलिभिजन पीडितहरूको घर आँगनमा पुगेको छ। सामाजिक उत्तरदायित्व निर्वाह गर्नका लागि हामी गरिब दुखीहरूको पीडामा थोरै भए पनि मलम लगाउनका लागि हाम्रो टोली धादिङको धुसा गाविसमा पुगेको थियो। धुसा गाविसमा रहेका चेपाङहरूको बस्ती भूकम्पले पुरै क्षत विक्षत बनाइदिएको छ। त्यसपछि उनीहरूले जानकारी दिँदै हामीसँग यस्तो गुनासो पोखे।
मेरो घर धुसा 5 सबै नै गयो सर।
सबै गयो?
धुसा 5 बरपुकमा पर्छ बसोबास चाहिँ। घरहरू आधा भाग गइसकेको छ, आधा भाग बाँकी छ। त्यसमा बस्नलाई साह्रै नै कमजोर र जोखिमपूर्वकमा चाहिँ हामी चाहिँ बसिरहेका छौँ।
अनि तपाईँको नाम के हो?
दलबहादुर चेपाङ हो।
अनि तपाईँको घर पनि केही बाँकी रहेन?
बसोबास बरपुकमै हो। घर गइसकेकै छ सर, अलि सर्केकै छ। त्यो बस्नलाई चाहिँ त्यहाँ धेरै जोखिम नै छ।
तपाईँको नाम?
मेरो नाम कमलमाया हो।
अनि तपाईँले अहिलेसम्म राहत पाउनु भएको छ कि छैन?
रात त्यो चाहिँ चर्का चाहिँ जानुभएको छ, अनि त्यो भित्र अलि नै
हजुर। होइन, तपाईँले के पाउनु भएको छ? सरकारले के दिएको छ?
अहिले चाहिँ दिएको छैन अहिलेसम्म।
अहिलेसम्म केही
सरकारले के दिएको छ तपाईँहरूलाई?
दिएको छैन।
सरकारले दिएर अथवा अरू समाजसेवी व्यक्तिहरूले दिएर पनि तपाईँहरूले नपाएको हो कि यहाँ राहतै वितरण भएको छैन?
अब खै के अब रातै वितरण भएको छैन, हामीबाट केही पुगेको छैन।
तपाईँले के पाउनु भएको छैन?
केही पनि भएको छैन सर।
तपाईँले के पाउनु भएको छैन?
पाएको छैन सर अहिलेसम्म।
हामीले उनीहरूको पीडालाई सम्बोधन गर्नका लागि पीडित चेपाङ परिवारका लागि समाजसेवीहरू प्रमोद सुब्बा, अमेरिका निवासी सावित्री थापा र विन्दू श्रेष्ठले उपलब्ध गराएको राहत सामग्री वितरण गरेका थियौं। धुसा गाविसका 16 चेपाङ परिवारलाई प्रति परिवार एक बोरा चामल, एक कार्टुन चाउचाउ, एउटा टेन्ट, 1 किलो दाल, एक प्याकेट तेल, आधा किलो सोयाबिन, 1 किलो नुन, एक प्याकेट मसला, 2 प्याकेट बिस्कुट, एक प्याकेट ग्लुकोज प्रदान गरेका थियौं। उनीहरूले राहत पाएपछि खुसी व्यक्त गर्दै सरकारी राहत नआए पनि न्यूज 24 टेलिभिजनको पहलमा राहत आएकोमा निकै खुसी व्यक्त गरे।
अहिलेसम्म त पहिला त पाएको थिइनँ है, अहिले चाहिँ हामीले अब यसो पाएका छौँ। अब चामलहरू, तिरपाल अनि अरू खाद्यान्न सामान त चाउचाउ यसै पाएका छौँ हामीले।
यो भूकम्प आइसकेपछि तपाईँको जुन बसोबास गर्दै गरेको घर अहिले कस्तो बनेको छ?
घरहरू चाहिँ हाम्रो आठ धुरी चाहिँ एकदम पुरै ग्रस्त भएको छ, अनि बाँकी 27-28 धुरी चाहिँ अनि चर्किएको छ।
बस्न चाहिँ मिल्छ कि मिल्दैन घरभित्र?
मिल्दैन, प्रायः जस्तो मिल्दैन, प्रायः जस्तो चाहिँ हल्का मिल्छ। डर चाहिँ म चाहिँ अब त्यो घरमा अब बेलुका बेलुका चाहिँ बाहिर नै बस्छु अनि भित्रै गर्छु।
तपाईँ चाहिँ अहिले कसरी बसिरहनु भएको छ? खाना पकाउनेहरू चाहिँ गर्नुहुन्छ। अब राहत पाउनु भएको छ होइन, यति भने नै पाउनु भएको छ।
हजुर हजुर।
अब यो घर बनाउने कुरामा, मर्मत गर्ने कुरामा चाहिँ कसरी होला सम्भावना, के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ जब अझै हाम्रो गाउँमा एकदम पीडित चेपाङहरू धेरै छन्, उहाँहरू चाहिँ अब केही पनि नभएको चेपाङहरू पनि छन्। उहाँहरूले चाहिँ केही गर्नै नसक्ने खालको, उहाँहरूलाई अझ केही अझ सरकारबाट केही सहयोगहरू पायो भने अझै हुन्थ्यो कि।
आज हामीले धेरै नै पाइरहेका छौँ सर। तिरपाल छ, चाउचाउ छ, के अरे दाल, नुन, तेल, के अरे सोयाबिन समेत हामीले यहाँनिर चाहिँ पाइरहेका छौँ सर।
अब कतिजनाको परिवार छ तपाईँको?
हामी कहाँ 9 जनाको परिवार छौँ सर।
यसले कति समय धान्ला?
यसले अब लगभग अब बिस्तारै बिस्तारै थोरै थोरै अलि हल्का गरेर चाहिँ 2-3 हप्तालाई पुर्याउनु पर्छ सर। अब यस्तो अब
भूकम्प आइसकेपछि तपाईँको घर चाहिँ कस्तो बनेको छ, तपाईँ कसरी बसिरहनु भएको छ?
भूकम्प आइसकेपछि चाहिँ हाम्रो घरमा चाहिँ बसोबास गर्नलाई साह्रै जोखिमपूर्वकमा बसिरहेका छौँ सर। हामी आजसम्म चाहिँ हामी त्यो घरमा बसेको चाहिँ छैनौँ, हामी बाहिरै सुत्ने बेलामा चाहिँ सुत्छौँ। खाना चाहिँ अब जसोतसो गरेर त्यहीँनिर बाहिरतिर चुल्हा लगाएर चाहिँ बनाएर खाइरहेको छौँ। त्यही नै हो। अब घर अब नबनाइकन सक्दैन सर हाम्रो। त्यो भन्दा पनि हामी त्यो गाउँको बासिन्दा, त्यो हिँड्न बाटो समेत हाम्रो छैन सर। हेर्नु, त्यति चाहिँ समस्या छ क्या हाम्रो। यता धुसाको मान्छे धुसातिर आउनुपर्ने, हाम्रो गाविस भवन यहीँ छ, यहीँ सबै सामग्री यहीँबाट लिएर जानुपर्ने थियो। र तर यहाँबाट लिएर जानलाई हामीलाई 4 घन्टा अरू बाटो थप घुमेर उता जोगीमारा साइडबाट चाहिँ घुमेर लिएर जानु।
आज यो कतिजनाको परिवार छ तपाईँको?
5 जना छ।
अहिलेसम्म चाहिँ कसरी यो भूकम्प गइसकेपछि कसरी खुवाउनु भएको थियो परिवारलाई, कसरी धानिरहेको छ तपाईँहरूको परिवार?
अहिले त्यही खोजेर, त्यही अलिअलि खोजेर खले फाँडो दिँदैछ सर।
सानो बच्चा कति वर्षको छ तपाईँको?
सानो बच्चा 2 वर्ष भयो, अनि एउटा 4 वर्षको छ, एउटा 5-6 वर्षको छ।
यो सामान आएको छ, के के आएको हेर्नुभयो होला। अब कति कति दिन चाहिँ आनन्दसँग खाना पाउँछु जस्तो लाग्छ तपाईँलाई?
हजुर, धेरैजना छैन, त्यही बिहान बेलुका एक महिना खान्छ, 2 हप्ता 2-3 हप्ता खान्छ खले पानी।
दुई हप्ता चाहिँ ढुक्कसँग बसिन्छ जस्तो लाग्छ।
हजुर,
कतिको खुसी हुनुहुन्छ यो राहत आज पहिलोपटक, योभन्दा पहिला पाउनु भएको थियो राहत कसले दिएको थियो?
दिएको छैन सर, आज खुसी भएको छ।
भूकम्प पीडामा छटपटाइरहेका नेपाली नागरिकको घाउमा मलहम लगाउन प्रयास गरिरहेका सामाजिक अभियन्ताहरू, उहाँहरूको यो सामाजिक प्रयासमा हामीले पनि साथ दियौँ र जो पीडामा छटपटाइरहेका छन् उनीहरूको घाउमा मलहम लगाउन हामीले प्रयास गरेका हौँ।
त्यस्तै न्यूज 24 टेलिभिजनको पहलमा सबैभन्दा धेरै क्षति भएको सिन्धुपाल्चोक जिल्लाको एक अति प्रभावित गाविस फोल्पिङ डाँडा स्थित बिन्जेल गाउँमा मेरी बासैका कलाकार द्वय सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीका साथै भद्रगोल टेली श्रृङ्खलाका कलाकारहरूको समूह सहयोग लिएर पुगेको थियो। जीवन विज्ञान नामक एक सामाजिक संस्था र सगुन.com सामाजिक सञ्जालले समेत उनीहरूलाई सहयोग गरेको छ। भूकम्पका कारण घरबारविहीन भएर खुल्ला आकाशमुनि रात बिताइरहेका बिन्जेलवासीलाई त्रिपाल, खाद्यान्न र लत्ता कपडा उपलब्ध गराएकोमा पीडितहरूको दैनिकी केही सहज भएको छ, जसबाट उनीहरू खुसी भएका छन्।
घर त जग्गो ढुङ्गै ठगानमा छैन।
अनि तपाईँहरू अहिले कहाँ कसरी बसिरहनु भएको छ?
ती बारीको पाटा सबै नेपालीले आफ्नै दुःख सम्झेको, त्यसमा धन्यवाद छ।
यसरी सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूमा हाम्रो यो गाउँवासीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। यस्तो सङ्घ संस्थाहरूले धेरै सहयोग गर्दै हुन्थ्यो। अहिले यो पहिलो नै यो संस्था हो, यो अहिलेसम्म यसरी गर्ने पहिलो संस्था हो। अहिले गाविसको तर्फबाट 15 केजी चामल र 1 केजी नुन, 1 केजी दाल र 1 लिटर तेल दिएको छ। अन्यबाट खासै त्यस्तो सहयोग भएको छैन।
ठुलो कुरो हाम्रो घर लड्यो, घर छैन, बस्ने बास छैन। अब खाना पनि त्यही अलिअलि अब यसो लडिरहेको ठाउँमा त्यही माटामा नै लडाइँ गरेर नै झुत्तीखेर नै त्यो ज्यानै माया मारेर भित्रभित्र पसेर नै झिकियो अलिअलि झिक्न चाहिँ, तर झिकेर मात्रै नि भएर त्यसलाई पेल्ने मिसिन छैन। त्यसो हुनाले राहत कहीँबाट पाएको छैनौँ हामी। अब बस्नलाई छाप्रामा बारीको पाटामा हामीले पाल हालेर बस्न खोजेको हो, पाल पनि हामीले कहीँबाट पाएका छैनौँ। तर दुःखले हामी एउटा सानो पालमा 5-6 घरको धुरी महिलाहरू पुरुषहरू मिलेर त्यहाँ गुन्द्रुक खाए जसरी हामी पोको पारेर बस्यौँ। हामीलाई अहिलेसम्म चाहिँ अब हामीलाई कहीँबाट पनि अहिलेसम्म सहयोग राहत कहीँबाट आएको छैन। तर अहिले चाहिँ अब उहाँहरूले धेरै धेरै सहयोग गर्नुपर्छ, धेरै धेरै मुरी मुरी धन्यवाद छ मबाट पनि, अब हाम्रो टोल संस्थाबाट पनि। तर यस्तो गरी यो गाविसबाट चाहिँ हामीलाई अब 15 केजी चामल र 1 लिटर तेल, 1 मानो नुन र 1 केजी दाल यति पाएका छौँ। तर हामीले अहिलेसम्म कहीँबाट पनि पाएको छैनौँ। तर यही डाँडामा पनि अन्ततः कति पायो भनेका छन्, र हामीले चाहिँ केही पनि पाएको छैनौँ सहयोग।
अनि अहिले कहाँ बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ?
मेरो जस्ता पनि छैन, अर्काको ओतमा लाएर बसेको छिमेकीको घरमा अब लोग्ने पनि हुनुहुन्न, लोग्ने मान्छे नि अर्काको आडमा लिएर बसिरहेको छु म।
यो अत्यन्त दर्दनाक स्थिति छ र यहाँका अधिकांश जहाँ चाहिँ अब खासै पुनः प्रयोगमा आउन सक्ने अवस्थाका घरहरू त प्रायः छैनन् नै भन्दा हुन्छ। तैपनि केही जीर्ण अवस्थामा देखिए पनि धेरै क्षतविक्षत भएर चाहिँ भत्केको अवस्थाले गर्दाखेरि त्यहाँ कतिपय स्थानमा चाहिँ मान्छेहरू परेका छन् र चौपायाहरू त त्यही अनुपातमै क्षति भइरहेको छ र त्यसको पनि एउटा उद्धार गर्न नसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ एउटा समुदायमा एउटा महामारी फैलिन सक्ने स्थिति देखिन्छ र यसमा चाहिँ उचित ढङ्गको चाहिँ एउटा सहयोगको चाहिँ अपेक्षा भइदिए हुन्थ्यो भन्ने खालको अब आम समुदायको चाहिँ अपेक्षा। मानिसको अहिलेको एउटा दैनिकी जीवन चाहिँ अत्यन्त कष्टकर अवस्थामा गुज्रिने अवस्था भएको अवस्थामा राहत आएको छ। यसले केही एउटा मलमपट्टि गर्ने काम भएको छ।
भूकम्पले गोरु मर्यो, बाख्रा खसी 7-8वटा छ्यापै भयो। घरबाट केही सामान निकाल्न पाइएन, निकाल्न सक्ने स्थिति नै छैन। अब बारीको पाटामा बसिया छ। उहाँहरूलाई त धेरै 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 मुरी मुरी यो आत्मैदेखिको धन्यवाद दिन चाहन्छु म चाहिँ। यसरी अब यहाँ हाम्रो घर गाउँमा एउटालाई परेको समस्या अर्काले उसलाई परे भनेर भन्ठान्नुहुन्छ भने उहाँहरू अब बाहिरदेखि आएर यसरी नेपालीहरूको लागि यत्रो सहयोग गर्न आउनुभयो। हामी अब दिउँसो भएर पो हामी बाँच्यौँ, हामीले उहाँहरूको मुख पनि देख्न पायौँ, उहाँहरूले नि हामीलाई सहयोग गर्न सक्नुभयो। राति भइदिए सहयोग पनि पाइँदैन थियो र अब कोही पनि केही हुँदैन थियो, अब कसरी हुन्थ्यो र।
धेरै धेरै धन्य नि, हामीलाई देख्न पाइयो, राम्रो भयो, रातो दिनुभयो, हामीलाई राम्रो भयो, मरिन्थ्यो है।
10जना पऱ्यो, त्यसलाई त्यो ठुलो कुरो सोच्नु हुँदैन। अब घरबाट झिक्ने सामानहरू केही झिक्न नपाए नि उहाँहरूको मुख देख्न पायौँ, उहाँहरू धेर थोर जति आएको अब हामीले लिन पायौँ।
हो, तपाईँहरूलाई धन्यवाद छ। हाम्रो घर हेर्नुहोस्, त्यहीँ फोटो खिचेर लगे हुन्छ है, बाटैमा पर्छ, अब घर छैन है।
लुगा फेर्दा बसिरहेछु, लुगा झिक्न सकेको छैन।
अहिले कहाँ बसिरहनु भएको छ?
म हिलालको त्यो के हो कोइरालको फेदमा बसिरहेछु, जस्ता छैन, ढुङ्गा टाइल फुटिहाल्यो, के भन्नु बाबै। त्यो घरमा त्यो 10 वर्ष, त्यो 5 वर्षको बच्चा परिरहेछ, घर भत्किरहेछ, के गर्ने होला।
अमेरिकाबाट फर्किएर धुर्मुस र सुन्तलीले भूकम्प पीडितका लागि राहत कार्यक्रम अगाडि बढाएका हुन्। उनीहरूले सिन्धुपाल्चोकका साथै देशका विभिन्न स्थानमा पुगेर भूकम्प पीडितका लागि राहत वितरण गरिरहेका छन्। राहत वितरण गर्न पाउँदा आफूलाई खुसी लागेको उनीहरूको भनाइ छ।
हामीले केही चामल, दाल, चिउरा, नुन अनि लगायतका खाद्यान्नहरू, चाउचाउ लगायतका, त्यसपछिबाट यो म्याटहरू छ ओछ्याउनको लागि र त्रिपालहरू, जुन विशेष गरेर हामीले त्रिपाल कति खोज्दा पनि नपाएको, हाम्रो सीताराम सर उहाँ अमेरिकामा हुनुहुन्थ्यो, उहाँबाट यो पीडा उहाँलाई पनि असह्य भयो। उहाँले एउटा प्रसङ्ग सुनाउनुहुन्थ्यो, जुन बेलामा उहाँ कार्यक्रम प्रस्तुत गर्न नियमित जुन कार्यक्रम सेड्युल भइसकेको थियो, कार्यक्रम प्रस्तुत गर्न जानुभयो, उहाँले प्रस्तुत गर्न सक्नु भएन, भक्कानिएर आयो भित्रबाट र त्यो बेलामा सबै दर्शकहरू उठेर भन्नुभयो, हामी तपाईँहरूको साथमा छौँ, तपाईँ एक्लै हुनुहुन्न, तपाईँ नेपाल जानुहोस्, हामी तपाईँको पछाडि छौँ भन्नुभयो। त्यसरी त्यो पीडा लिएर आउनुभएको थियो। उहाँले उहीँबाट त्रिपालको यहाँ खाँचो छ भन्ने बुझ्नुभएछ र त्रिपालको व्यवस्था उहीँबाट गर्नुभयो र यहाँ आउने बित्तिकै हामीले करिब 260 थान त्रिपाल पायौँ र त्यसैमध्ये केही त्रिपालहरू पनि हामीले यहाँ तपाईँहरूलाई लिएर आएका छौँ। र यो अहिले हामीलाई यो जीवन विज्ञानले यो राहत कार्य सुरु गरेको थियो, तर यसमा अहिले यत्र कलाकार, प्रसिद्ध कलाकारहरूको साथ हामीले पाएका छौँ। जीवन विज्ञान परिवार अत्यन्तै उत्साहित छ, यो जारी रहन्छ र यसमा हामी अब यो दोस्रो चरणमा, अहिले पहिलो चरणमा हामी यो राहत प्याकेज के हुन सक्छ तत्कालको लागि गरिरहेका छौँ, तर यो त्रिपालले अहिले यो बर्खा धान्ने।
यो देशकै सबभन्दा ठुलो पीडा र देशै रोइरहेको अवस्थामा आज तपाईँहरूको ठाउँ सिन्धुपाल्चोक जो महाभूकम्पबाट सबभन्दा बढी चाहिँ छेदविच्छेद भएको ठाउँमा हामी चाहिँ यसरी चाहिँ तपाईँहरूलाई केही राहतको प्याकेज लिएर आएका छौँ। र यो घटना हुँदाखेरि चाहिँ हामी दुईजना धुर्मु सुन्तली अमेरिकामा कार्यक्रम प्रस्तुत गर्ने क्रममा पुगेका थियौँ र देशलाई परेको यो चोटमा चाहिँ हामी अमेरिकामा बसेर रम्ने रमाउने भन्दा पनि तपाईँहरू समक्ष नै आएर प्रत्यक्ष रूपमा केही राहत सामग्री लिएर चाहिँ तपाईँहरूलाई भेटेरै आफ्नै हातले हस्तान्तरण गरौँ, तपाईँहरूको पीडामा पनि केही सहयोगी बनेर अगाडि बढौँ भन्ने मनसायले चाहिँ हामी सम्पूर्ण अमेरिकाका कार्यक्रमहरू पनि क्यान्सल गरेर आयौँ र आएपछि हामी निरन्तर यही अभियानमै छौँ। यसरी नै तपाईँहरू जस्तै पीडितकामा पुगिरहेका छौँ, सबै जिल्लामा पुग्ने हाम्रो लक्ष्य छ, सबै ठाउँमा पुग्ने हाम्रो योजना छ।
त्यस्तै सिन्धुपाल्चोकको अति प्रभावित किलौ गाविसमा जनता ब्याङ्क लिमिटेडले पनि राहत वितरण गरेको छ। करिब एक महिनाका लागि पुग्ने दाल, चामल, खाने तेल, चिनी, चियापत्ती लगायत 1100 प्याकेट खाद्यान्न सामग्री वितरण गरिएको छ।
तुरुन्तै राहत पुगोस् भन्ने हिसाबले हामीले यो व्यवस्था गरेका हौँ। त अन्त पनि यस्तै किसिमको हामी व्यवस्था गर्दै जानेछौँ। अहिले हामीले जति स्रोत जुटाएका छौँ त्यो कुरा चाहिँ हामीले तुरुन्तै अहिले यहाँ ल्याएर आएका छौँ।
95% घर ध्वस्त भएको उक्त गाविसका प्रत्येक घरधुरीलाई राहत स्वरूप खाद्यान्न सामग्री उपलब्ध गराइएको हो। विनाशकारी भूकम्पमा परी दुखद अवस्था भोग्न बाध्य भएका पीडितहरूलाई यथाशक्य राहत र पुनर्स्थापनामा मद्दत गर्ने उद्देश्यले जनता ब्याङ्कले उक्त सहयोग गरेको जनाएको छ।
यसरी आज न्यूज 24 टेलिभिजनको पहलमा विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूको सहयोगमा धादिङको चेपाङ बस्ती र गोर्खाको घ्यालचोक गाविस अन्तर्गतका केही बस्तीहरूमा राहत सामग्री वितरण गरिएको छ र मुख्यतः चामल, त्यसै गरी दाल, नुन, तेल, मसला, ब्ल्याङ्केट, टेन्टहरू वितरण गरिएको छ। र यति बेला साँच्चै यहाँ घ्यालचोकवासी त्यसै गरी धादिङका केही चेपाङवासीहरूको मुहारमा खुसी छाएको छ। हाम्रो पनि सामाजिक उत्तरदायित्व केही निर्वाह गरेको हामीलाई अनुभूत भएको छ र साँच्चै यति बेला यहाँका मानिसहरू खुसी रहँदा हामी पनि खुसीको महसुस गरिरहेका छौँ।
यसरी दर्शकवृन्द, शनिबार वैशाख 12 गते जुन ठुलो महाप्रलयकारी भूकम्प आयो र त्यसले देशका विविध जिल्लाहरूमा धेरै ठुलो असर पार्यो, धेरै धनजनको क्षति गर्यो। त्यसपछि हामी धादिङ र गोर्खाका लागि केही राहत लिएर यहाँ आइपुगेका हौँ। हामीले यहाँको घ्यालचोकमा रहेको बसेरी, त्यस्तै बेनीटार, त्यस्तै तोरी स्वारा, त्यस्तै बेनी गाउँ, त्यस्तै माझीटार लगायतका गाउँहरू जस्तै कल्लेरी लगायतका गाउँ र बस्तीहरूमा हामीले सम्भव भएसम्मको राहत वितरण गरेका छौँ। जस्तो कि हामीसँग प्रशस्त पाल नभए पनि जति हामीसँग सङ्कलन भएको थियो त्यो पाल, अनि त्यसका लागि खाद्यान्न चामल, अनि त्यस्तै ब्ल्याङ्केट, अनि त्यस्तै तरकारी खानको लागि मस्यौरा, अनि नुन, तेल, मसला, बिस्कुट लगायतका सामग्री, अनि चाउचाउ ड्राई फ्रुटको रूपमा यी लगायतका सामग्रीहरू आज हामीले वितरण गऱ्यौँ र यसबाट यहाँका मानिसहरूमा केही भए पनि खुसी मिलेको छ, त्यो हामीले पाएका छौँ। र सामाजिक उत्तरदायित्व बोधको अभियान स्वरूप हामी यहाँ आइपुगेका हौँ र हामी तपाईँलाई यो वितरणको दृश्य प्रस्तुत गर्दैछौँ।
जहाँका नागरिकहरू पनि राहतको पर्खाइमा थिए र हामीले घ्यालचोक वरपरका बसेरी, बेनीटार, तोरीस्वारा, माझीटार, कल्लेरी लगायतका स्थानका पीडितहरूलाई राहत वितरण गरेका थियौं। घ्यालचोक वरपरका 250 परिवारलाई हामीले खाद्यान्न, टेन्ट लगायतका सामग्रीहरू उपलब्ध गराउँदा उनीहरू पनि निकै खुसी भएका थिए।
पाइयो, खुसी नै छ।
कतिको खुसी लागेको छ? अहिलेसम्म पाउनु भएको थियो कि थिएन? कसले कति?
अझसम्म पाएको छैन मैले त, बुढाबुढी छौँ, पानी परे बेला हामी त आँगनमा छाता ओढेर बसेका छौँ। मेरो छोराछोरी छैन, यो बुढाबुढी मात्रै छौँ।
हजुर
खुसी लागेन, बारीमा बसेका छौँ।
हजुर,
अब घरमा बस्यौँ भने मिच्छ भने डर।
हस् हस्। सामान पाउनुभयो, कतिको खुसी लागेको छ?
खुसी लाग्यो।
अहिलेसम्म पाउनु भएको थियो कि थिएन?
थिएन अहिलेसम्म एकचोटि पनि फेला पारेको थिएन, अहिले पाएको खुसी लाग्यो।
हजुर, यो कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरू? अहिलेसम्म चाहिँ कसरी बसोबास गरिरहनु भएको थियो? खानपिनको व्यवस्था कस्तो थियो अहिलेसम्म?
हामी अहिलेसम्म खानापिना चाहिँ घरमै पकाएर खाएको थियौँ। बस्नलाई चाहिँ बाहिर तिरपाल बेलुका चाहिँ हल्का थाङ्ना साङ्ना तिरपाल सिरपाल टाँगेर बसिरहेको।
अब चाहिँ यो पाएपछि थप केही खुसी देखिनु भएको छ।
हजुर,
यो पनि सबैलाई त नपुग्ला, कसरी व्यवस्थापन गर्नुहुन्छ?
होइन, यो जति पुग्छ हामी गाउँमा सानो गाउँ छ होइन, व्यवस्थित गरेर ठिक सबैलाई पुर्याएर चाहिँ व्यवस्था गर्छ।
अहिलेसम्म हामीले हाम्रो 4 नम्बर वार्डमा चाहिँ हामीले अहिलेसम्म पाएको थिएन, आज पाइयो। अब यो पनि अब हाम्रो 65 धुरी छ, उहाँलाई हामीले फेरि उ गर्नु पऱ्यो होइन, के गर्नु अब यस्तै छ। अब यतातिरकोले नि अब यस्तै गर्नुभयो, उहाँहरूले कसलाई यतातिरकोलाई नि अब बसेरीलाई अब 30-35 घर थियो, त्यसमा चाहिँ अलि हामीलाई भन्दा बढी नै प्रायोरिटी दिनुभयो। ठिकै छ, हामीले दिएको चिज हामीले हात थापेको छौँ, लिएर हामी गएर गाउँमा गएर पुरा सबैलाई चाहिँ हामी कसरी कति पुग्छ, एक एक किलो किन नपुग्छ, सबैलाई हामी बाँड्नेछौँ त्यहाँ।
खुसी कति कति जे त्यति भने नि पाउनु खुसी लागेको छ होला।
हजुर हजुर, खुसी नै छ हामीलाई।
अब यति चामलले तपाईँको घर परिवारलाई कति दिनलाई पुग्ला? सबैलाई बाँड्दा कति दिनलाई पुग्छ?
अब हाम्रो त अब तपाईँको अब 66 धुरी छ, त्यसमा अब वास्तवमा भन्यो भने त अब 2 दिन पकाएर एक ठाउँ बसेर खाने भने 2 दिनमा तुरिन्छ यो कुराहरू हाम्रो।
अहिलेसम्मको पहिला पनि अलिअलि अलिअलि त आइरहेको छ नि तपाईँकोमा।
अहिलेसम्म हाम्रो गाउँमा भने चाहिँ पुगेको छैन।
पुगेकै छैन अहिलेसम्म। आज आउँछ अरे भनेर हामी यहाँ कताबाट म्यासेज पायौँ हामीले र हाम्रो फेरि अनि हाम्रो साथी होइन उहाँले
जो जसले दिए तिनीहरूलाई, यो त व्यक्ति व्यक्तिले दिएका छन्, जो जसले दिए तपाईँहरूलाई उनीहरूलाई के भन्नुहुन्छ?
हजुर उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी होइन। अब के भन्ने, अब त्योभन्दा हामी यस्तो बेला के भन्न सकिन्छ र हामीले के गर्न सकिन्छ र हामीले त उयो हजुरले दिनुभएको हामीले हात थापे, अब त्यही हो, हामीले त्यति नै हो।
हस्, जस खुसी हुनुहुन्छ।
खुसी छ।
त्यस्तै हामीसँगै गएको विशेषज्ञको टोलीले समेत घ्यालचोकका स्थानीय बासिन्दाहरूको स्वास्थ्य परीक्षण गरेको थियो, जहाँ 300 बिरामीको चेक जाँच भएको थियो भने निशुल्क औषधि समेत वितरण भएको थियो, जसबाट उनीहरू निकै खुसी देखिन्थे।
जचाउनु भयो या मेडिकलहरू डक्टरहरू पनि आउनु भएको छ, जचाउनु भयो?
अँ।
के छ यो औषधिहरू पनि सित्तैमा पाउनु भयो के अरे? के भएर रहेछ बच्चालाई, के के भएको थियो?
सिटीमा भएको। खोकी लाग्ने घ्यार घ्यार हुने।
हेरेर भइरहेको थियो। त्यो चाहिँ अब यो भूकम्पको बिचमा यो आएछ, डक्टरहरूको टोली पनि स्वास्थ्य शिविर आएछ, कतिको खुसी हुन्छ? अब यहाँ नभए भए हजुर।
ए धेरै खुसी, धेरै खुसी छ।
बिरामीहरूको चेक जाँचपछि प्रतिक्रिया दिँदै डाक्टर सुजाता लिम्बू भन्छिन्,
ए यो भनेको चाहिँ हाम्रो अब स्पेसली आफ्टर अर्थक्वेक चाहिँ पोस्ट अब के हुनसक्छ त्यसको लागि चाहिँ हो। स्पेसली अब 50-60को रेन्जमा गरिसकेको छौँ, अब अझै पनि बाँकी छ, त्यो हेर्दैछौँ। अब मेनली चाहिँ अब कस्तो भने चाहिँ अब पेनहरू यताउता लो ब्याक पेनहरू आउनु भएको छ, डाइरियाहरू लिएर आउनु भएको छ, त्यसलाई हेरिरहेछौँ। अलिक धुलोहरूले गर्दाखेरि एलर्जिक टाइपको बिरामीहरू चाहिँ बढी आउनु भएको छ। त्यो छ तर एकदम मिनिमम, त्यस्तो धेरै हुनुहुन्न होइन। कोही अब जस्तै ओल्ड एजहरूमा भयो होइन, 60-70 इयर्सहरूमा एकदम बिपी हाई भएर पनि आउनु भएको छ, उहाँहरूलाई चाहिँ इन्स्ट्यान्टली म्यानेजमेन्ट पनि हामीले गरिरहेछौँ। इन्स्ट्यान्टली बाहिरबाट अब औषधि मगाएर हुनु छ कि अब के गरेर भए पनि म्यानेजमेन्ट चाहिँ गरिरहेछौँ हामीले।
अहिले पनि नागरिकहरू पीडै पीडामा छन्। उनीहरूको पीडालाई सम्बोधन गर्नका लागि न्यूज 24 टेलिभिजनले सामाजिक उत्तरदायित्व निर्वाह गर्दै पीडितहरूको घर आँगनमै पुगेर राहत वितरण गरिरहेको छ,
कि निडी पिपलहरूलाई हाम्रो एउटा सानो सेक्रिफाइसले गर्दा उनीहरूलाई सेटिस्फ्याक्सन हुन्छ। त्यो उनीहरूको मुखमा एउटा स्माइल देखेर it's like kind of satisfaction हुन्छ क्या भित्रैबाट। तर यो हामीले यो यस्तो सो अफ गर्नलाई पनि देखाएको होइन। हामीलाई थाहा छ मान्छेहरूलाई मान्छेलाई एउटा हेल्प गर्न एकदम इम्पोर्टेन्ट हुन्छ। सो हामीले यस्तो हेल्प पनि अरू धेरै ठाउँमा गरेको छ and obviously I'm really proud of my dad. उहाँले गर्दा नै यो सबै पोसिबल भएको। Thank.
जसले पीडित नागरिकहरूको मुहारमा केही भए पनि खुसी ल्याएको छ। गोर्खा र धादिङमा गरी 98 बोरा चामल लगायतका खाद्य सामग्री टेन्ट वितरण गरिएको थियो, जसले पीडितको मुहारमा खुसी ल्याएको छ र यो हाम्रो सामाजिक उत्तरदायित्व हो।
धादिङका विकट बस्तीका 16 परिवार चेपाङ, जसलाई हामीले प्रति परिवार ब्ल्याङ्केट, पाल, एक कार्टुन चाउचाउ अनि एक बोरा चामल अनि त्यस्तै मसला, तेल, नुन लगायतका सामग्रीहरू वितरण गऱ्यौँ, जो नेपालका अति पिछडिएका वर्गमा पर्दछन् र उनीहरू अति गरिब पनि छन् र स्थानीय प्रशासनसँगको सहकार्यमा हामीले उनीहरूलाई महत्त्वपूर्ण राहत उपलब्ध गरायौँ। त्यस्तै धादिङपछि हामी गोर्खामा आयौँ। गोर्खाको घ्यालचोक र यसका बस्तीहरू बसेरी, बेनीटार, तोरीस्वारा, बेनीगाउँ, माझीटार, कल्लेरी यी स्थानका बस्तीहरूमा पनि हामीले सम्भव भएसम्मको राहत सङ्कलन गरेर वितरण गऱ्यौँ। सामाजिक उत्तरदायित्व बोधका हिसाबले नेपाली सञ्चार माध्यममा यसपटक जब विपद आयो यो देशमा, त्यसपछि न्यूज 24 टेलिभिजन गाउँ गाउँ र बस्ती बस्तीमा पुगेर राहत वितरण गरिरहेको छ र यसको माध्यम बनिरहेको छ। यसका प्रति हामीलाई गौरव छ कि सामाजिक उत्तरदायित्व बोध गर्न पाएकामा, र हामीलाई यो पनि गौरव छ कि हामीलाई विश्वास गरेर संसारका कतिपय देशमा रहेका मानिसहरू र नेपालमै रहेका विभिन्न सामाजिक भाव बोकेका व्यक्तित्वहरूले पनि सहयोग सङ्कलन गरेका छन् र त्यही सहयोग लिएर एक माध्यमका रूपमा हामीले न्यूज 24 टेलिभिजनले सामाजिक उत्तरदायित्व बोध र वहन गरेको हो। र हामीले यो कार्य गरिरहँदा हामीलाई पनि गौरव लागेको छ कि दुखी अथवा गरिब अथवा पीडित जनताको घाउमा थोरै भए पनि मलहम लगाउन पाएका छौँ र उनको दुःखको साथी हुन पाएका छौँ। हामी यो अभियानलाई निरन्तर राख्नेछौँ। आजलाई चाहिँ धादिङ र गोर्खामा गरिएको राहत वितरणका लागि सम्बन्धित सबै जसले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धन्यवाद टिभी जर्नलिस्ट द्वय मदन ढुङ्गाना र विष्णु थापालाई। अनि आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।